अनि हार्दिक स्वागत छ श्रोता, तपाईँको अन्तर्मनको साथी सामुदायिक रेडियो इच्छा कामना एफएम 102.4 मेगाहर्जमा नेपालको पहिलो केबलकार मनोकामना दर्शन प्रणालीद्वारा प्रायोजन गरेको कार्यक्रम विशुद्ध नेपाली लोकगीत सङ्गीतको कार्यक्रम नमस्ते मनोकामनाको यो अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। प्रविधि संयोजनमा सहकर्मी साथी हिरालालजीसँगै म यहाँहरूकै कार्यक्रम प्रस्तोता संगीता। हजुर, एफएम ब्यान्डको 102.4 मेगाहर्जमा नेपालका केही जिल्लाहरू इन्टरनेट अनलाइनको माध्यमबाट www.ichchhakamnafm.org login गरी हाम्रो पात्रो साथसाथै थुप्रै मोबाइल एप्लिकेसन मार्फत देशैभरि अनि संसारैभरि एकैसाथ सुनिरहनु भएको छ। हप्ताको सातै दिन बिहान 10 बजेदेखि लगभग लगभग 11 बजेसम्म हामी कार्यक्रम नमस्ते मनोकामना लिएर आउँछौँ है। र बिहानको समय छ, तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? कतिपय साथीहरू चाहिँ यतिखेर आफ्नै कार्य व्यवस्थामा बिजी हुनुहुन्छ, भाइ बहिनीहरू स्कुल पढ्नको लागि भनेर जानु भएको छ र कतिपय साथीहरू यतिखेर खाना खाने तर्खरमा हुनुहुन्छ भने कोही चाहिँ बाहिरको काम सकेर खाना बनाउनको लागि घरमा आइसक्नु भएको छ है। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाम्रै साथमा हुनुहुन्छ अनि हामीलाई सुन्दै हुनुहुन्छ भने हामीले भरपूर्ण आशा लिएका छौँ। यदि तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ है।
नमस्कार सम्पूर्ण आदरणीय यस च्यानल हेरिराख्नुभएका दर्शक श्रोता महानुभावहरूमा यतिखेर म चितवन जिल्लाकै एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिका अन्तर्गत यो कुरिन्टारमा छु र कुरिन्टारको पनि यस श्री डारेचोक सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित इच्छाकामना एफएम 102.4 मेगाहर्जको यो कार्यालयमा छु। यतिखेर म मेरो अगाडि एकजना आरजे संगीता चेपाङजी हुनुहुन्छ, जो चाहिँ यस गन्ने गाउँपालिका 1 मकैसिङको श्री विजय भवानी माध्यमिक विद्यालयमा पोहोर सालसम्म अध्ययनरत हुनुहुन्थ्यो। पोहोर साल उहाँ कक्षा 12बाट पास आउट भएर जानुभयो। हाम्रो यस स्कुलको भूपू विद्यार्थीको हैसियतले आज उहाँ जुन मिडिया क्षेत्रमा हुनुहुन्छ उहाँसँग म छोटो एउटा कुराकानी गर्न उपस्थित भएको छु। सर्वप्रथम संगीताजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आज संगीता, तपाईँ अचानक एकाएक हामीले मिडियामा पायौँ, यो कसरी भयो, छोटोमा भनिदिनुहोस्।
हजुर सर, मलाई चाहिँ एकदमै आफ्नो इच्छा थियो पहिलेदेखि नै मिडियामा जाने, अनि त्यही भएर चाहिँ मिडियामा म गएँ एक्कासी भन्नै पर्छ। नसोचेको कुरा मैले चाहिँ सोचेको थिएँ र जे होस् अरूले चाहिँ सोचेको थिएन, यसले बोल्न सक्दैन, यो जान सक्दैन भन्ने अरूको सोचाइमा थियो। तर मलाई चाहिँ एकदम इच्छा थियो म गरेर छोड्छु भनेर मैले बाचा गरेको थिएँ र आज एक्कासी मिडियामा आएँ सर।
कति भयो तपाईँ यस क्षेत्रमा प्रवेश गर्नुभएको?
समथिङ म चाहिँ 1 वर्ष भयो, 9 महिना जति चाहिँ माथि मनोकामना एफएममा कार्यरत गर्दै थिएँ र यहाँ आएको चाहिँ 2 हप्ता जति भयो है।
एक यस अहिले नयाँ अर्को एफएममा काम गर्न आउनुभयो।
हजुर।
अहिले कुन कुन कार्यक्रम कति कति बजे तपाईँको बज्छन् रेडियोबाट?
हजुर, मेरो कार्यक्रम चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ बिहान 6:40 देखि 7 बजेसम्म कार्यक्रम शुभ बिहानी सुन्न सक्नुहुनेछ।
हजुर
त्यसै गरी 10 बजेदेखि 11 बजेसम्म चाहिँ नमस्ते मनोकामना नेपालको पहिलो केबलकार मनोकामना दर्शन प्रणालीद्वारा प्रायोजन गरेको कार्यक्रम हो। नमस्ते मनोकामना तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यसै गरी 3 बजेदेखि 3:15सम्म थाहा खबर, थाहा खबरपछि लगत्तै कार्यक्रम एसएमएस अनलाइन तपाईँहरूले सुन्न सक्नुहुनेछ 4 बजेसम्म। र बेलुका 7 बजेदेखि 7:30सम्म इच्छा कामना खबर सुन्न सक्नुहुनेछ।
हजुर, भनेपछि तपाईँ जुन मिडिया क्षेत्रमा आज हुनुहुन्छ, यो जुन एङ्करिङमा हुनुहुन्छ, वास्तवमा तपाईँको एउटा हबी पनि भन्नुभयो होइन, उद्देश्य पनि सुरु सानैदेखि यस्तो क्षेत्रमा लाग्ने उद्देश्य थियो कि अचानक यो हेलिनु भएको यो क्षेत्रमा?
हजुर। हजुर, मेरो यो सोचाइ चाहिँ मेरो पहिलेदेखि नै हो सर।
हजुर
मलाई चाहिँ के लाग्थ्यो भने जुन हामी चेपाङहरू हुन्छ नि, हाम्रो जातीय पहिचान यस्तो छ है, हामी पनि जातीय हौँ है, हामीले पनि केही गर्नुपर्छ है ठाउँको लागि, देशको लागि भनेर मैले चाहिँ यस्तो बाचा गरेँ कि हामी चेपाङहरू किन पछाडि छौँ, किन डराउँछौँ, किन बोल्न सक्दैनौँ, धेरै पढेर नि शिक्षित भएर पनि अचेतनशील प्राणी जस्तो किन भइरहेको छौँ, त्यही भएर हामीले केही गर्नुपर्छ है अर्काको नजरमा भए पनि भनेर म चाहिँ सङ्घर्ष गरेर नै अहिले यहाँसम्म आइपुगेँ सर।
हजुर, यहाँ आइपुग्नुभयो।
हजुर।
ठ्याक्कै योमा ब्रिज भन्छ नि, एउटा जोड्ने सेतु, तपाईँ ठ्याक्कै मिडियामा छिर्नमा कुन कसरी सम्भव भयो त्यो एउटा सेतु, एउटा पुलको रूपमा कसरी कसले काम गर्नुभयो?
म चाहिँ कसको माध्यमबाट भन्दा पनि पहिले म स्कुल पढ्दादेखि नै मलाई एकदम इच्छा हुने रेडियोमा फोन गर्ने, अन्य कार्यक्रम प्रतिभा तपाईँको कार्यक्रम हुन्थ्यो, त्योमा चाहिँ मेरो प्रतिभा कसरी प्रस्फुटन गर्न पाए हुन्थ्यो भने आफूलाई एकदम जिज्ञासा हुन्थ्यो।
हजुर हजुर हजुर
मैले कार्यक्रमहरूमा कहिले प्रोग्राम चलाएर सुनाउँथेँ, कहिले चाहिँ ड्रामाहरू गर्थेँ, मैले अन्य क्यारिकेचरहरू पनि गरिरहेको थिएँ प्रोग्राममा रहेर।
हजुर हजुर।
अनि मलाई चाहिँ एकदम मन पराउनु भयो प्रोग्राम चलाउने दाइले। त्यसपछि तिम्रो एकदम ट्यालेन्ट छ है, तिम्रो बोल्ने शैली एकदम ठिक छ भनेर विजयराज काफ्ले हुनुहुन्छ। म यहाँ दाइलाई फेरि पनि सम्झनु, यहाँ चाहिँ मनोकामना एफएमको हो।
कुन एफएमको उहाँ चाहिँ? उहाँ चाहिँ ए हजुर।
म यहाँलाई एकचोटि फेरि पनि सम्झन चाहन्छु, विजयराज काफ्ले हुनुहुन्छ। उहाँकै माध्यमबाट म चाहिँ रेडियोमा बोल्ने एउटा सुनौलो अवसर मिल्यो।
तपाईँलाई सुरुमा जसरी रेडियोमा प्रवेश गर्नुभयो, कुन कार्यक्रम पहिलो दिन चलाउनु भएको थियो?
हजुर, मैले जुन मेरो इच्छा भनेको नै एसएमएस हो र मैले चाहिँ कार्यक्रम कति एक हप्ता 2-3 दिनपछि मैले टेक्निसियन पुरै गरेँ।
हजुर हजुर
एक हप्तापछि मैले कार्यक्रम चलाएँ।
हजुर।
एसएमएस मनोकामना रहेको थियो कार्यक्रम, त्यो कार्यक्रम चाहिँ मैले सुरुवातमै चलाएको छ।
पहिलो दिन अनएयरमा जाँदाखेरि तपाईँलाई कतिको चाहिँ नर्भस हुनुभयो अथवा कति कन्फिडेन्स थियो?
मलाई जुन स्टुडियोभित्र पस्दा चाहिँ अनियरमा हुँदा मुटु ढुकढुक हुन्थ्यो, बोल्न डर लाग्थ्यो, ओहो के भन्ने होला, अरूले के भन्छ कि, रेडियोमा मेरो आवाज कस्तो जाने होला भनेर मनमा खुल्दुली हुन्थ्यो, डर त लागि नै हाल्छ सुरुवातमा।
हजुर, ठिक छ। यो मिडिया सम्बन्धी कुराहरू म एकैछिनमा पुनः आउँला। त्यसभन्दा अगाडि म तपाईँलाई सानो तपाईँको चाहिँ बाल्यकालतिर जान चाहन्छु।
हजुर
तपाईँको बाल्यकाल कस्तो अवस्थामा हुर्क्यो, कस्तो इन्भाइरोमेन्टमा हुर्किनु भयो, कस्तो ठाउँमा हुर्किनु भयो, एउटा ठाउँसहित, जन्मिएको ठाउँसहितको छोटो भनिदिनुहोस् न।
हजुर, मेरो जन्मथलो भन्नुपर्दा चाहिँ ताङ्ली चोकको आँपटार भनेर सबैले चिनिन्छ, फुर्के डाँडा आँपटारमा मेरो जुन जन्म भयो।
हजुर।
मेरो मम्मी हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो र चारवटा दिदीहरू पनि हुनुहुन्छ, दुईवटा दाइ हुनुहुन्छ। मैले हजुर, म कान्छी चाहिँ हो।
तपाईँ कान्छी बहिनी हो? हजुर, भन्दै जानुहोस्।
मैले खासै त्यस्तो दुःख सङ्घर्ष चाहिँ गर्न परेन। जे होस् त्यस्तो होइन सर, अब जे होस् आफूभन्दा माथि दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले पनि हेल्प गर्नुहुन्थ्यो काममा धेरै, अनि मैले गर्ने कामहरू उहाँहरूले गर्नुहुन्थ्यो र आफूलाई सहज हुन्थ्यो धेरै।
के हो, कान्छी छोरी भएर हो क्या? हजुर हो, एकदमै। हजुर।
खासै दुःख चाहिँ गर्नु परेन।
त्यो सानोमा चाहिँ तपाईँ हिँडेका त्यस्ता पाखा भन्ज्याङ ठाउँहरूको कतिको अहिले सम्झना आउँछ? हुन त घर नजिकै हुनुहुन्छ, तैपनि एउटा बाल्यकालको स्मृतिमा ती खेलेका ठाउँहरू।
अब गाउँमा कता घुम्न जानु र सर, अब साथीहरूसँग एक ठाउँमा भेट भइन्थ्यो।
हजुर,
अरूभन्दा एउटा रोमाञ्चक कुरो भन्दा चाहिँ गोठालो जाँदा साथीहरूसँग खेल्न पाइन्थ्यो, त्यही हो, त्यही याद आउँछ बालापनको।
ठिक छ। त्यो साथीहरूको कुरा पनि एकैछिनमा गरौँला। तपाईँको चाहिँ एउटा शैक्षिक यात्रा होइन, कुन स्कुलमा कहाँ कहाँ पढ्नुभयो, एउटा छोटो जानकारी दिनुहोस् न।
मैले चाहिँ सुरुवातमा गाउँकै स्कुल 5 मिनट लाग्छ घरदेखि, श्री पशुपति प्रजा प्रावि रहेको छ, त्यहाँ 1 देखि 3 क्लाससम्म पढेँ।
हजुर हजुर हजुर।
त्यसपछि त्यही सिलसिलामा दलभन्ज्याङ प्राविमा गएर चाहिँ मैले कति 4 र 5 क्लास 2 वर्ष त्यहाँ अध्ययन गरेँ। 5 क्लास पुरा पास भएपछि चाहिँ भुम्ली चोकको श्री टोमन डाँडा निमाविमा आएर 6, 7, 8 3 वर्ष मैले त्यहाँ अध्ययन गरेँ। मेरो त्यसपछि 8 क्लास पास भइसकेपछि मेरो क्रम चाहिँ मकै सिंहतिर आयो है। 9, 10, 11, 12 4 वर्ष हजुर विजय भवानीमा।
मकै सिंहको विजय भनेपछि तपाईँले मकै सिंहको विजय भवानी माध्यमिक विद्यालयमा 8 कक्षादेखि पढ्न थाल्नुभयो है?
हजुर नै होइन सर, 9 क्लासदेखि चाहिँ मैले हजुर सुरुवात गरेको।
8 कक्षादेखि 9 कक्षादेखि, हजुर, 9 देखि 12 सम्म करिब तपाईँ 3 वर्ष पुरा त्यहाँ अवधि बिताउनु भयो। मकै सिंह विद्यालयको चाहिँ त्यहाँ सम्झन लायक क्षणहरू यस्तो कस्तो कुनै क्षणहरू छन् त्यो स्कुल पढ्दाका?
हजुर छ सर, रमाइलो क्षण पनि छ, दुःखको क्षणहरू पनि छ। दुःखको कुरा भन्नुपर्दा चाहिँ बिहान 7 बजे स्कुल जानु पर्थ्यो। बिहानै अब खाना पनि नरुच्ने, ग्यास्ट्रिकको प्रब्लम हुने समस्या हुने, अब खाजा लैजान नि त्यस्तै समस्या, बनाइराख्न नभ्याउने बिहान नै हुन्थ्यो समय। बाटो धेरै टाढा थियो, पानीको समस्या थियो एक नम्बर। जाँदा जाँदा कहिले स्वास्थ्य अवस्था नै बिग्रेर म स्कुलमा कति बिरामी नै भएँ।
कति लाग्थ्यो पुग्नलाई स्कुल घरबाट?
ठ्याक्कै करिब करिब 3 घन्टा लाग्छ सर।
कस्तो खालको बाटो छ, सजिलो छ, अप्ठ्यारो छ या?
बाटो एकदम अप्ठ्यारो छ, कहिले पनि नजाने मान्छे त कहिले पनि जानै नसक्ने स्थिति पनि छ है।
भनेपछि बाँदर समेत लड्ने खालको भिर छ हो?
हजुर त्यस्तै छ सर।
ल, हिउँदमा र बर्खामा त्यो बाटो हिँड्दाखेरि खास गरेर के कस्तो समस्या हुन्छ त्यो उकालोमा?
अब हिउँदो र बर्खामा चाहिँ खासै त्यस्तो समस्या चाहिँ भएन, त्यो ढुङ्गा लड्ने, अब पहिरो जाने त्यस्तो प्रब्लम हुन्थ्यो। तर बर्खा टाइममा स्कुल बिदा हुन्छ, त्यस्तो समस्या चाहिँ अझसम्म भोग्न परेन सर।
त्यस्तो चाहिँ उकालो गएर चाहिँ पढ्नुभयो, आज एउटा क्षेत्रमा प्रगति गर्नुभयो। तपाईँ सँगसँगै साथीहरू सँगै तपाईँको टोलबाट जानेहरू तपाईँ एक्लै हुनुहुन्थ्यो कि को को साथी हुनुहुन्थ्यो?
हजुर, टोलबाट चाहिँ म एक्लै थिएँ।
हजुर
अलिकति 10-15 मिनट माथि गएपछि अर्को साथी भेटिन्थ्यो, त्यसपछि 1 घन्टा माथि चढेपछि अर्को साथी भेटिन्थ्यो, अनि 1 घन्टा माथि गएपछि अर्को साथी भेटिन्थ्यो।
हजुर।
ठाउँ ठाउँमा साथीहरू भेट भएर हामी 4 जना चाहिँ।
तपाईँ जुन आज मिडियामा पब्लिकमा चाहिँ स्पिकिङ बोल्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, तपाईँ पहिलोचोटि यस्तो पब्लिकमा बोल्नु भएको चाहिँ कुनै याद छ, सम्झना छ?
हजुर, कुरो बुझेन सर।
पब्लिकमा यसरी बोल्नु भएको सबैको माझ कार्यक्रममा उद्घोषण अथवा त्यस्तै मन्तव्य?
हजुर, मलाई याद छ, जब म अध्ययनकै क्रममा कति टोमन डाँडा निमाविको कुरा गर्छु, म सुरुवातमा 8 क्लासमा अध्ययन गर्दै थिएँ।
हजुर हजुर
त्यति बेला हामीले चाहिँ रजत महोत्सव मनाएको थियो।
हजुर
रजत महोत्सव मनाउने क्रममा चाहिँ सरहरूले एकदम मलाई हौसला दिनुभयो, तिमी चेपाङ हो, तिमीले यस्तो कार्यक्रम चलाउनु पर्छ है भन्ने उहाँहरूले एकदम मनमा उत्साहित हुने खालको एउटा प्रेरणा दिनुभयो।
हजुर।
ती प्रेरणाले गर्दा चाहिँ मैले कार्यक्रम पनि चलाएँ, म नृत्य पनि गरेँ। मैले अन्य धेरै कार्यक्रमहरूमा म सहभागी हुन्थेँ र सफल पनि हुन्थ्यो। यसमा चाहिँ म श्री टोमन डाँडाको प्रधानाध्यापक कुलबहादुर चेपाङ सरलाई फेरि पनि सम्झन चाहन्छु।
उहाँ अझै पनि हुनुहुन्छ त्यहाँ प्रहरकै रूपमा,
हजुर, अहिले पनि, हजुर, प्रकै रूपमा अहिले पनि हुनुहुन्छ उहाँ।
उहाँलाई यहीँबाट धेरै आभार व्यक्त गर्नुहुन्छ।
हजुर हजुर, आभार व्यक्त गर्न चाहन्छु, एकदम मिस गरिरहेको छु।
हजुर, त्यस्तै तपाईँ जुन माथि हाई स्कुलमा जानुभयो विजय भवानी माविमा, त्यहाँ चाहिँ कतिको त्यस्तो अवसर पाउनुभयो? स्कुलले कतिको तपाईँलाई एक्सपोज गर्ने मौका दियो?
मेरो 8 पास सकेपछि म कैसिङ गइसकेपछि विजया भवानीमा अध्ययन गर्ने क्रममा 9 क्लास 10 क्लास पढ्दा 2 वर्ष पढेँ। तर म एकदम बोल्न डराउँथेँ, लजाउँथेँ। यो स्वाभाविक पनि हो र योमा जति टिचरहरूले गाइड गर्यो त्यति नै विद्यार्थी अलिक माथि उक्लिने हो। तर खासै त्यस्तो टिचरबाट चाहिँ मैले यस्तो कार्यक्रममा यसरी सहभागी हुनपर्छ है भनेर त्यस्तो उहाँहरूले चाहिँ प्रेरणा खासै दिनु भएन। सम्भवतः एउटा चेपाङ कास्ट दुर्लभ जाति भएर पनि होला, लजाउने डराउने भएर चाहिँ उहाँहरूले वास्ता नगरेको पनि हुनसक्छ, यो स्वाभाविक कुरा हो सर।
त्यतिखेरको अवस्था जस तपाईँको विचारमा स्कुलको हिसाबले एउटा चेपाङ विद्यार्थीहरू भनेर चाहिँ एक हिसाबले कम ध्यान दिएको जस्तो लाग्छ यतिखेर सम्झिँदा,
हजुर, ध्यान एकदम कमै हो सर। अरू कास्ट हेर्दा र जुन चेपाङ कास्ट हेर्दाखेरि ध्यान चाहिँ एकदमै कमी।
कि त्यतिखेर त्यस्ता कार्यक्रमहरू, प्रतिभा प्रस्फुटनहरू, त्यस्ता अतिरिक्त क्रियाकलापका कार्यक्रमै कम भएका पो हुन् कि भएर पनि अवसर नदिएको?
हजुर सर, यो कार्यक्रम नभएको चाहिँ होइन, हरेक हप्ताको शुक्रबार कार्यक्रम हुन्थ्यो नै।
हजुर,
कहिले सांस्कृतिक कार्यक्रम हुन्थ्यो, कहिले हाजिर जवाफ त अब त्यस्तै हो, सर्जनात्मक हुन्थ्यो, कहिले कविता प्रतियोगिता हुन्थ्यो, कहिले एकल गीत प्रतियोगिता हुन्थ्यो। सबै कार्यक्रमहरू भइरहेको थियो। मलाई चाहिँ एकदम इच्छा हुन्थ्यो म पनि कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो भन्ने मनमा इच्छा हुन्थ्यो,
भन्नुको अर्थ तपाईँलाई भित्र मनदेखि चाहिँ चाहना हुन्थ्यो, तर बाहिर सिधै गर्छु भन्न पनि नसक्ने, अनि त्यतिखेरको स्थितिमा सरहरूले चाहिँ ल संगीता गर भनेर पनि नभन्ने जस्तो स्थिति हो।
धेरै चाहना हुन्थ्यो सर। हजुर, उहाँहरूले भन्नु भएन र मैले चाहिँ एउटा साथीको माध्यम खोज्थेँ कि एउटा साथीले उको सरलाई कुरो गर्दै पनि म धेरै खुसी हुन्थेँ भनेर मनमा धेरै इच्छा हुँदा हुँदा पनि मेरो इच्छा चाहिँ त्यही सीमित भयो सर।
हजुर हजुर। ओहो। यस अहिले त्यहाँका शिक्षकहरू, अहिलेको प्रशासन, विद्यालय व्यवस्थापनलाई आउँदो दिनमा चेपाङका चाहिँ नानीहरूलाई, बच्चाहरूलाई चाहिँ यस्तो अवसर दिनुपर्छ भन्ने तपाईँको चाहिँ?
म के भन्न चाहन्छु भने अब हामी पनि पढिसक्यौँ र पढेर पनि त्यहाँबाट आउट भइसकेको छ होइन।
हजुर हजुर
अब जुन चेपाङ ससाना भाइ बहिनीहरू छ, पढ्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ मध्यनजर अरू कास्टलाई भन्दा पनि चेपाङहरूलाई चाहिँ बढी गर्नुपर्छ। जुन बोल्न सक्दैन, जुन बोल्न जान्दैन उहाँहरूलाई बोल्न सिकाउनुपर्छ, जुन हिँड्न सक्दैन उहाँहरूलाई हिँड्न सिकाउनुपर्छ। अरू कास्टलाई भन्दा मध्यनजर चाहिँ चेपाङलाई बढी गर्नुपर्छ जस्तो लाग्छ सर मलाई।
हजुर, ठिक छ। यो स्कुलको प्रसङ्ग होइन, स्कुलको चाहिँ तपाईँ 12 कक्षाको अन्तिमतिर तपाईँले केही प्रतिभा नि प्रस्फुटन गर्नुभएको थियो, जस जाने बेलामा तपाईँले केही चाहिँ देखाउनु भयो है?
हजुर, मलाई के लाग्यो भनेपछि एसएलसी दिएपछि चाहिँ म त्यहीँ पढेँ 11 क्लास पढ्ने बेला अब टिचरहरू पनि नयाँ नयाँ आउनुभयो।
हजुर हजुर
जसमा सम्झन चाहन्छु चेतन अधिकारी सर हुनुहुन्छ, पुष्पराज देवकोटा सर हुनुहुन्छ।
हजुर हजुर
यहाँहरूसँग चाहिँ अब म धेरै बोल्ने भएँ है। त्यसपछि चाहिँ बोलिसकेपछि सरहरूसँग घुलमिल भयो। अनि घुलमिल हुँदाखेरि अब शिक्षकले नजानेको हामीले पनि गाइड गर्न पाउँछ र हामीले नजानेको कुरा उहाँहरूले सिकाउनुहुन्छ। अनि अब शिक्षक र विद्यार्थी भनेको नै गुरु चेलाको सम्बन्ध हो, एक आपसमा हामीले कुरो सेयर गर्नुपर्छ।
हजुर।
त्यस कारणले चाहिँ अलिकति भए पनि पढाइमा पनि अलिकति टाठो भएको जस्तो आफूलाई महसुस भयो, बोल्न पनि अलिकति सक्ने भयो। त्यसै गरी 12 क्लासमा गइसकेपछि चाहिँ हजुर पनि आउनुभयो।
हजुर।
त्यसै गरी सम्झन चाहन्छु कमला अधिकारी मिसलाई पनि धेरैभन्दा धेरै मिस गरिरहेको छु।
हजुर। हजुर।
यहाँले पनि पढाउनुहुन्थ्यो है, एकदमै मिस गरिरहेको छु।
हजुर।
मुसु मुसु हाँस्दै पढाउनुहुन्थ्यो। सबैभन्दा सबैलाई सम्झन चाहन्छु है, बिल्ली सरलाई पनि सम्झन चाहन्छु।
जस तपाईँको चाहिँ
त्यसै गरी अन्य टिचरहरू कसैलाई पनि म छुट्याउँदिनँ, सबै मेरो गुरुबा गुरुआमा हुनुहुन्छ, सबैलाई मिस गरिरहेको छु। मलाई पनि खुसी लागिरहेको छ सर।
अब मिडिया सम्बन्धी म केही प्रश्न सोध्न चाहन्छु। तपाईँ यो जुन मिडियामा लाग्नुभयो नि होइन, तपाईँ अब यही क्षेत्रमा करियर बनाउने हिसाबले जानुभएको हो कि पछि अब हेर्दै जाम्ला भनेर चाहिँ एक हिसाबले अहिले लाग्नु भएको हो?
हजुर, म चाहिँ यस क्षेत्रमा आफ्नो करियर बनाउनको लागि पनि हो एक हिसाबले।
हजुर।
अब यस क्षेत्रमा लागिसकेपछि के हुन्छ भने एउटा बोल्नको लागि ट्यालेन्ट हुन्छ, सबैसँग खुलेर बोल्न सकिन्छ, जुन हाम्रो भित्री प्रतिभाहरू लुकेको हुन्छ त्यो हामीले प्रस्फुटन गर्न पाइन्छ।
हजुर।
जस्तै यहाँ मात्रै सीमित होइन कि हामी कुनै अन्य कार्यक्रममा रिपोर्टरको लागि जाँदा पनि हामीलाई धेरै सहज हुन्छ।
हजुर, एकदमै
त्यही भएर मेरो करियर चाहिँ सम्भवतः यतै बित्छ जस्तो लागिरहेको छ सर।
ठिक छ। यसमै तपाईँ जुन रुचि भएको क्षेत्रमै काम गर्ने रमाइलो हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँ मिडियामा काम गर्दाको रमाइलो पक्ष चाहिँ के के हुन्छ, हामीले जुन देख्न सक्दैनौँ बाहिर बसेकाले, के रमाइलो पक्षहरू छन् यसमा काम गर्दा?
हजुर, फेरि भन्नु। रमाइलो पक्ष भन्दा चाहिँ अब कार्यक्रम चलाउँदा एकदम रमाइलो हुन्छ सर।
हजुर।
विशेष त श्रोताहरूसँग बोल्न पाइन्छ।
हजुर। हजुर।
एकदम कार्यक्रम चाहिँ कहिले नि नसके हुन्थ्यो जस्तो लाग्छ, सधैँभरि चलाउन पाए हुन्थ्यो जस्तो लाग्छ। कार्यक्रम अब त्यो एकदम रमाइलो हुन्छ, त्यही हो। अनि त्यसपछि चाहिँ त्यस्तै हो सर।
त्यसपछि यही भित्र अब अरूले नदेख्ने जुन श्रोताले देख्नुहुन्न, तर तपाईँहरूको भित्रको कठिनाइ पीडा पनि होला नि।
हजुर, कठिनाइ र पीडा त पक्कै पनि दुःख सङ्घर्ष नगरी त हुँदै हुँदैन सर।
हजुर।
र श्रोताहरूले नदेख्ने गरी के हुन्छ भने हामीलाई एकदम ओहो मैले के बोल्दा के हुन्छ कि मिस्टेक पो भइरहेछ कि भनेर एकदम हामीले डिपली सोच्नुपर्छ। विशेष त कार्यक्रमको योजना चाहिँ तयारी पुरा अगाडि गरिसकेको हुनुपर्छ, नत्र एक्कासीमा गएर बोल्छु है भनेर कसैले पनि सक्दैन सर।
हजुर।
जतिसुकै ट्यालेन्ट नै किन नहोस् सक्दैन नै।
हजुर, एकदमै। हजुर, भनेपछि अब अर्को कुरो चाहिँ तपाईँ जुन मिडियामा एउटा सेलिब्रेटी एक हिसाबले यो जुन यो एफएमले जति कभरेज गरेको एरियामा त तपाईँ हिसाबले सेलिब्रेटी नै हुनुहुन्छ, जसले पनि चिन्नुहुन्छ। अझ एक वर्ष काम गरेको तपाईँ पुगिसक्यो धेरैतिर, तपाईँको त्यस्तो मरिहत्ते गर्ने डाई हार्ट फ्यानहरू पनि होला नि?
फ्यानहरू हुनुहुन्छ, श्रोताहरू नै हाम्रो भगवान् हुन्, उहाँहरूले नै हामीलाई धेरै मिस गर्नुहुन्छ र हामीले मिस गरिरहेका।
उहाँहरूले चाहिँ कस्तो केटाहरू बढी हुन्छन् कि त्यस्तो लेडिज बढी हुन्छन्?
लेडिज बढी हुन्छ है, केटाहरू पनि हुन त हुन्छ, तर केटाहरूको दाँजोभन्दा केटीहरू बढी हुन्छन्।
केटाहरू कतिको हुन्छन्? के अब तपाईँ केटी भएकोले म केटातिर बढी प्रश्न केन्द्रित गर्न चाहन्छु, अन्यथा नलिनु होला। त्यस्तो अलिकति तपाईँ ठिक छ, तपाईँको फ्यान हुनु राम्रो, तर अर्कै हिसाबले पनि अब एउटा माया गर्ने हिसाबले पनि आउने फ्यानहरू कतिको हुनुहुन्छ?
हजुर, नाइ त्यस्तो हुँदैन सर। हजुर, त्यस्तो म माया गर्छु है भनेर त्यस्तो प्रपोज गर्ने खालको चाहिँ अझसम्म आएको छैन।
त्यो भनेर आउने। हजुर।
सम्भवतः उहाँहरूलाई नि बोल्नको लागि अलिक अड हुन्छ। आरजे जस्तो मान्छेलाई प्रेम प्रस्ताव राख्न एकदम उनीहरूले पनि त सोचेरै आएको हुन्छ होला नि, तर त्यस्तो चाहिँ भेटाएको छैन अहिलेसम्म।
हजुर। हजुर। त्यसो भए रियल लाइफमा चाहिँ कस्तो छ तपाईँको, कस्तो रिलेसनसिपमा हुनुहुन्छ कि
रिलेसनसिप छैन सर, अब सोच्नै पर्छ त्यो रिलेसनसिप। अहिले मेरो त्यस्तो सोचाइ छैन।
जस प्रेममा हुनुहुन्न अहिलेसम्म?
हजुर छैन सर, छैन।
भनेपछि त्यसो भए तपाईँ यो प्रेम आज लभप्रति तपाईँको के छ धारणा?
लभ गर्नु एकदम ठिक हो, प्रेम गर्न मलाई एकदम ठिक लाग्छ।
हजुर। हजुर।
र मलाई चाहिँ सम्भवतः एज त भइसकेको छ, तर पनि मलाई म प्रेम गर्छु है, अब मेरो म्यारिड गर्ने बेला भयो भन्ने मेरो सोचाइ चाहिँ त्यस्तो छैन सर।
हजुर।
म आफ्नो करियर अगाडि बनाउँछु अनि म भविष्यको लागि राम्रोसँग सोच्छु अनि मात्रै प्रेम गर्छु भन्ने सोचाइ छ।
एक हिसाब तपाईँ प्रेम विवाह नै गर्ने सोचमा हुनुहुन्छ।
हजुर, मेरो सोचाइ प्रेम विवाह नै छ।
के त्यस्ता पेन्डिङमा कुनै लाइनमा कसैलाई राख्नु भएको छ भविष्यको लागि भनेर?
नै छैन सर। अब अन्तिममा चाहिँ जो चाहिँ होइन माग्नको लागि एकदम तयारी भएर आउनुहुन्छ, जस्तै मैले मात्रै चाहेर हुँदैन र उहाँले मात्रै चाहेर हुँदैन, आफ्नो फ्यामिलीको स्वीकार पनि हुनपर्छ।
हजुर। हजुर। एकदमै। हजुर।
उहाँको फ्यामिलीको मन्जुर र मेरो फ्यामिलीको मन्जुर भइसकेपछि म चाहिँ ओके भन्छु।
तपाईँ हिसाबले सुन्दर पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन, ट्यालेन्टको हिसाबले पनि तपाईँ इनर आउट दुइटै ब्युटी तपाईँसँग छ। तपाईँ मन पराउने त धेरै होला नि रियल लाइफमा?
त्यस्तो मान्छे ब्युटी भएर हुँदैन सर, मनको सुन्दरता हो। जतिसुकै मान्छे काली नै किन नहोस् र उसको मन सुन्दरता भइसकेपछि एकदमै राम्रो हुन्छ। मलाई पनि त्यस्तै लाग्छ।
मान्छे बाहिरी रूपले होइन कि उसको ह्याबिटले होस्, उसको मनबाट हामीले हरेक कुरा सुन्दाखेरि पनि थाहा हुन्छ राम्रो मान्छे कस्तो हुन्छ भनेर। र तपाईँले जोड्नु भएको प्रसङ्ग फेरि एकचोटि बताइदिनुहोस्।
ए भनेपछि तपाईँ उसमा हुनुहुन्छ दुइटै, तपाईँको ब्रेन ब्युटी दुइटै तपाईँको चाहिँ हुनुहुन्छ होइन। मैले जोड्न खोजे चाहिँ भोलि गएर तपाईँको चाहिँ चेपाङ बाहेक अरू जातिभित्रबाट पनि तपाईँलाई प्रस्ताव आउन सक्छ भोलिको दिनमा, किन मिडिया क्षेत्र भनेको सबैसँग नजिक हुने क्षेत्रमा सबैसँग इन्टरेक्सन हुन्छ, धेरै मान्छेसँग चिनजान हुन्छ।
हजुर हजुर हजुर, हुन्छ सर।
त्यो क्रममा तपाईँ आफ्नै जातिभित्र अथवा अन्तर्जातिभित्र त्यस्तै बिहे गर्नु पर्यो भने अन्तर्जाति पनि तपाईँ स्वीकार्य छ?
मलाई के लाग्छ भने जाति सबै एउटै हो, काटे रगत सबैको एउटै हुन्छ।
हजुर हजुर
मलाई त्यो जात त त्यस्तो त यस्तो त ठुलो म सानो जात भनेर मलाई यस्तोमा केही डिफ्रेन्ट लाग्दैन र छुट्याउन मन पनि लाग्दैन। र भन्न त भन्छ नि मान्छेले त चेपाङ हो, त दलित हो, त बाहुन हो भनेर भन्छ नि, तर मलाई यस्तो छुट्याउन मन लाग्दैन।
हजुर
हामी काटेदेखि सबैको रगत रातै आउँछ र एउटै फुल उनेर हामी साझा नेपाली हो भनेर हामीलाई चिनिन्छ नै होइन। त्यही भएर जुनसुकै जातबाट प्रस्ताव आओस् र मेरो फ्यामिलीले स्वीकारोस्, उसको फ्यामिलीले स्वीकारोस्, मेरो फ्यामिलीले स्वीकारेपछि मलाई खुसी त्यहीमा छ है। ठुलो कुरा चाहिँ मेरो फ्यामिलीको हात छ यसमा।
हजुर।
हजुर, फ्यामिलीको स्वीकार आएपछि चाहिँ ठुलो हुन्छ।
भनेपछि तपाईँले फ्यामिलीले स्वीकार्यो भने तपाईँ त्यसको लागि जातपात हेर्नुहुन्न।
हजुर, मलाई त्यस्तो लाग्दैन सर।
अर्को कुरा तपाईँ अब चेपाङ होइन, सायद यो मिडिया क्षेत्रमा यस्तो एफएममा आरजेको रूपमा काम गर्ने सायद तपाईँ नेपालकै पहिलो चेपाङ चेली हुनुहुन्छ होला, योभन्दा अगाडि कसैले काम गरेको यहाँ सुन्नमा आएको छैन। यसमा कस्तो अनुभव हुन्छ तपाईँलाई यस्तो यो क्षेत्रमा लाग्ने एउटा?
मलाई एकदम गर्व लाग्छ सर, जुन चेपाङ भनेर मान्छेले घृणा गर्छ नि, चेपाङ देखेर मलाई एकदम, अरूले त चेपाङ होस् भन्दा मलाई एकदम गर्व लाग्छ।
हजुर
म हाँसी हाँसी हो म चेपाङ हो भन्छु, मलाई एकदम गर्वको कुरा लाग्छ।
एकदम खुसीको कुरा हो।
र यो मिडिया क्षेत्रमा पसेछु, त्यही माथि ओहो त्यो त चेपाङको छोरी भएर पनि यो त समाचार भन्दो रहेछ रेडियोमा, हामीले त सुन्यो भनेर कुरो आउँछ गाउँबाट कहिले कसो, र धेरै ठाउँबाट झनै कुरो आइराखेको थियो अस्ति न त, जुन म मनोकामना छँदाको कुरा हो, रेडियोमा भेट्न भनेर कति श्रोताहरू आउनुभयो कि ओहो चेपाङको छोरी रहेछ, धेरै राम्रो छ है कार्यक्रम चलाएको, एकदम मन पऱ्यो भने उहाँहरूले आएर हरेक मान्छेले सल्लाह सुझाव दिनुहुन्थ्यो।
हजुर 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 हजुर
आफूले आफूलाई एकदम गर्व लाग्थ्यो सर, र मलाई अहिले पनि गर्व लाग्छ।
हजुर। एउटा तपाईँलाई यो चेपाङ समुदायसँग सम्बन्धित प्रश्न छ है।
हजुर
जसरी म यो चितवन होइन, गोर्खा, मकवानपुर होइन, विशेष गरेर चेपाङ बस्ती यी जिल्लाहरूमा छन् र यी जिल्लाहरूमा पनि प्राय चेपाङहरू यो नदी किनार त्यसपछि भिरहरूमा बसेको देखिन्छ होइन।
हजुर
तपाईँ चेपाङ भएको कारण तपाईँले त्यो किन त्यता बसेको हो भन्ने तपाईँ एउटा तथ्य थाहा छ कि तपाईँ आफ्नो विचारमा किन होला ल भन्नुहोस्।
हजुर। अब पहिलेदेखि नै चेपाङ चाहिँ एउटा सीमान्तकृत, अति सीमान्तकृत जाति हो एउटा।
अति सीमान्तकृत। हजुर
र कसैले चाहिँ चेपाङहरूलाई राउटे पनि भनिन्छ है।
हजुर
र यो चेपाङ चाहिँ एकदम दुर्लभ जाति पनि हो, हराइसकेको जाति। र अहिले चाहिँ मान्छेहरू अलिकति शिक्षित भएर अनि धेरै ठाउँमा अहिले त जुन चितवन, लमजुङ, धादिङ, गोर्खातिर पनि धेरै मान्छेहरू शिक्षित भइसकेको छ।
एकदमै।
त्यही भएर चाहिँ अहिले चेपाङको पहिचान पनि एकदम बढिरहेको छ सर। र पहिलेको कुरा गर्ने हो भने त पहिले त त्यस्तै हो, अब जहाँ चिउरीको बुटो हुन्छ त्यहाँ चेपाङको बस्ती हुन्छ।
हजुर।
विवाह गर्दाखेरि चिउरीको बुटो चाहिँ दाइजो दिएर चाहिँ
यही प्रसङ्गमा त्यो चिउरीको चाहिँ किन दाइजो दिएको भन्ने चाहिँ के छ, त्यो समुदायमा चाहिँ किन दिनुपर्छ भन्ने त्यहाँ भनिएको हो?
अब पहिलेदेखिको परम्परा, जिजु बाजेहरूको परम्परा अनुसार चिउरीको बुटो चाहिँ दाइजो दिनुपर्छ अरे है चेपाङको जुन छोरी विवाह गरेर जाँदा चाहिँ भनेर।
हजुर
अहिले चाहिँ जहाँ चेपाङ बस्ती छ नि त्यहाँ चाहिँ चिउरीको बुटो जहाँ पनि हुन्छ सर।
हजुर एकदम।
र भिर पाखा त त्यो अब यस्तो हो, सन्तान धेरै जन्मिन्छ, अब खानको लागि हाहाकार हुन्छ।
जस अनि
भिर पाखा खोडे डाँडो चाहिँ फारेर चाहिँ बसेको हुन्छ। अनि कुनै ठाउँमा अहिले यो सुध्रिसक्यो भए तापनि कुनै ठाउँमा हेर्ने हो भने चेपाङहरू कण्डमूलको भरमा पनि बाँचिरहेको हुन्छ।
यस्तो हिजोको स्थिति हो, आज त धेरै परिवर्तन भइसकेको छ, चेतना आएको छ, शिक्षामा धेरै चेपाङहरू अगाडि बढिसकेका छन् होइन।
हजुर हजुर हजुर।
जे होस् तपाईँको यो मिडियम हुनुहुन्छ, तपाईँको वरिपरि क्षेत्रको चाहिँ चेपाङ जुन उनीहरूको समुदायको चाहिँ एउटा चेतना जगाउन तपाईँको मिडियाले के गर्नुपर्छ जस्तो लाग्छ?
मैले गरिराखेको पनि छु सर।
हजुर
अब जुन मेरो समुदायतिर चाहिँ खासै त्यसो अशिक्षित भन्ने पनि छैन, सबै शिक्षित नै छन् र एसएलसीको हाराहारीमा त झन् सबैजना पुगिसकेको छ।
हजुर छैन। हजुर हजुर
सानो भाइ बहिनीहरू पनि पढ्नको लागि चाहिँ एकदम मेहनत छ है।
पढिराखेको छ भाइ बहिनीहरूले, एकदम खुसी लाग्छ।
अब
मैले चाहिँ के लाग्छ नि आफ्नो समाजको लागि चाहिँ अब जुन छोरी चेली बाहिर गयो भने ओ त्यो त बिग्रियो है, त्यो भत्कियो भन्ने एउटा मानसिक हुन्छ, त्यो उनीहरूको त्यो मनमा बसेको जुन त्यो दिमागमा बसेको कुरा चाहिँ कसरी हटाउन सकिन्छ हामीले, उनीहरूले जतिसुकै नेगेटिभ सोचोस् हामीले राम्रो काम गरेर देखाउनुपर्छ।
हजुर। हजुर।
अनि त्यसपछि समाजमा अब हामीले सक्रियता कार्यक्रमहरू गर्नुपर्छ, कार्यक्रमहरू पनि गरिरहेका छौँ हामीले।
हजुर
कुनै कार्यक्रम पर्दा म आफै उद्घोषक दुई तीनचोटि त गइ पनि सकेको छु गाउँतिर, खुसी लाग्छ सर।
हजुर। जे होस् तपाईँ एउटा रोल मोडलको रूपमा गाउँतिर पनि चिनिनुहुन्छ होइन।
हजुर हजुर
ल यो यसको नानीले यति यो क्षेत्रमा पढेर यो गरी यो भन्ने एक हिसाबले मान्छेले नाम लिँदा तपाईँको नाम लिन्छन् होला है।
हजुर, मम्मीको नाम लिनुहुन्छ, ओहो फल्नाको छोरीले त्यस्तो गर्यो है, यतिको पढ्यो है भन्नुहुन्छ।
हजुर। हजुर।
मम्मी पनि खुसी, म पनि खुसी छु है।
मिडिया सम्बन्धी मेरो अन्तिम के प्रश्न छ भने तपाईँ सुरुमा कार्यक्रम चलाउँदा प्रवेश गर्दा र आज जुन आज चलाउनु भयो आजको त्यसमा के अन्तर पाउनुभयो आफैले आफैलाई फर्केर हेर्दा?
सुरुवातमा त भन्नुपर्दा सर अब मैले कार्यक्रम एसएमएस मनोकामना भनेर भन्ने चाहिँ चलाएको सुरुवातमा नै गएको एक हप्तापछि मैले कार्यक्रम चलाइहालेँ।
हजुर। हजुर।
यस कार्यक्रम चलाउँदा मलाई एकदम इच्छा भएर नै चलाएको हो। सुरुवातमा त कठिनाइहरू त भइ नै हाल्छ, मिस्टेक पनि हुन्छ र आजको दिनमा चाहिँ मैले धेरै सुधारिसकेको छु है जस्तो लाग्छ है।
र आजको दिनमा जसरी आज चलाउनु भयो धेरै नै माझिएर आएको जस्तो लाग्छ।
हजुर, मलाई एकदम लाग्छ सर।
मैले पनि सुने तपाईँको अनियर कार्यक्रम, तपाईँ पहिला पनि सुनेको हो सुरुको अवस्था र अहिले मैले धेरै अन्तर पाएँ। तपाईँलाई त्यसको लागि म बधाई दिन चाहन्छु र आउँदो दिनमा धेरै सुधार अझै राम्रो माझिनुहुन्छ र राष्ट्रिय मिडियामा समेत पुग्नुहोस् भन्ने शुभकामना पनि छ।
हवस्, धन्यवाद। हवस्, धन्यवाद सर।
अब अन्तिम चरणमा तपाईँलाई केही व्यक्तिगत प्रश्नहरूतिर जान चाहन्छु होइन।
हजुर,
तपाईँ कस्तो स्वभावको, नरम स्वभाव या कडा स्वभाव?
म चाहिँ अब नरम लज्जालुपनको स्वभावको छु होइन।
हजुर।
मान्छेसँग छिट्टै घुलमिल हुँदैन, ढिलो घुलमिल हुन्छु र छिट्टै मनको कुरा, हजुर मनको कुरा सेयर गरिहाल्छु।
गहिरो घोलमेल हुने जे होस् तपाईँ भनेपछि तपाईँलाई खाना पकाउन कुन कुन कस्तो खालको खाना चाहिँ मिठो बनाउनुहुन्छ विशेष गरेर?
विशेष गरेर मैले त्यही हो नेपाली खाना दाल भात तरकारी हो। मलाई चाहिँ स्पेसल्ली दाल भात तरकारी पकाउन एकदम मजा पनि लाग्छ, मैले मिठो पनि बनाउँछु जस्तो लाग्छ है।
जे होस् तपाईँको हातबाट एकचोटि तपाईँले पकाएको खान पाऊँ यही कामना छ। अब तपाईँ यो कार्यक्रममा जुन समाचार सम्बन्धी समाचार पनि पढ्नुहुन्छ, न्युज रिडर होइन।
हस् सर। हजुर
अब तपाईँ देशको अब हुन त पहिला त राजनीति सम्बन्धी यो सानोमा त ज्ञान कमै हुन्छ होइन विद्यार्थी कालमा, पछिल्लो समय समाचार पढ्नु परेको कारण राजनीति पनि अपडेट हुनुपर्छ भन्ने त लाग्छ होइन।
हजुर हजुर।
के छ देशको राजनीति कस्तो छ अहिले, छोटोमा भनिदिनुहोस्।
देशको राजनीतिक अवस्था एकदमै गइसकेको छ है।
हजुर।
अब देशमा राजतन्त्र छोडेर चाहिँ छाडातन्त्र आइसकेको छ।
गणतन्त्र होइन छाडातन्त्र।
हजुर, त्यस्तै त्यस्तै भइरहेको छ है। अहिले हामीले न्युजहरू पढ्दा पनि जतासुकै त्यही सुन्छु।
हजुर हजुर। हजुर।
जस्तै केपी प्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यूको नाम कर प्रसाद ओली आइसकेको छ। हिजो त झनै शेर प्रसाद ओली भनेर पनि सुनिसकेको छु होइन न्युजमा।
हजुर।
त्यही भएर चाहिँ एकदम यो राजनीतिक अवस्था भ्रष्टाचार बढिरहेको छ विशेष त।
हजुर। तपाईँ एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि चलाउनुहुन्छ होइन, एउटा इन्टरटेनमेन्ट सम्बन्धी तपाईँ मनपर्ने यस्तो कलाकारहरू कोही हिरो होइन, हिरोइन, नायिका, नायक को को हुनुहुन्छ भन्नुहोस् त?
अब हजुर,
नायकमा को तपाईँलाई मनपर्ने?
मलाई एकदम मनपर्ने भनेको प्रदीप खड्का हो र नायिकामा चाहिँ रेखा थापा नै मनपर्छ मलाई।
हजुर। जसमा एउटा जुझारु अभिनेत्री हुनुहुन्छ त्यही भएर हो।
हजुर हजुर।
अनि गायक गायिकामा को को हुनुहुन्छ?
गायकमा मलाई प्रमोद खरेल मनपर्छ र गायिका अन्जु पन्त नै मनपर्छ मलाई।
अन्जु पन्त इभरग्रिन अलवेज, सधैँ नै, हिजो पनि आज पनि।
हजुर, एकदम मनपर्छ। हजुर।
अब कसै मन परेको कुनै त्यो गायक गायिकाको कुनै गीत गुनगुनाउन सक्नुहुन्छ? छोटो एक लाइन भए हुन्छ।
मलाई त आधुनिक गीत आउँदैन सर, लोकदोहोरीमा चाहिँ इच्छा भन्दा पनि आफूलाई अलिअलि गुनगुनाउने गरेर चाहिँ अलिअलि गाउन आउँछ।
सक्नुहुन्छ भने एक लाइन गुनगुनाउनुहोस्, सक्नुहुन्न भने अब
मलाई आधुनिक गीत चाहिँ आउँदैन सर।
जस लोकगीत
लोकगीत चाहिँ अब गीत गाउन त आउँदैन, सुरु गर्छु।
हुन्छ, ठिकै छ, त्यसो अर्कोचोटि गाइदिनु होला। अब अन्तिम अन्तिम चरणमा वास्तवमा तपाईँ हेर्दा सुखी देखिनुहुन्छ, स्वस्थ पनि देखिनुहुन्छ।
आउँछ।
वास्तवमा जीवन कसरी खुसी सुखी हुँदो रहेछ मान्छेको जीवन, यसो तपाईँको अहिलेसम्मको अनुभव?
मनमा शान्ति भए नै खुसी हुन्छ सर। मेरो मनमा त्यस्तो केही छैन, एकदम सुख शान्ति नै छ। म जस्तो सुकै दुःख कष्ट आइपरे पनि त्यसको सामना गर्छु। म के भन्दा सानो कुरामा दुःखी त हुन्छु, तर त्यसलाई डिपली सोचेर बस्दिनँ होइन।
हजुर। हजुर।
मैले यसलाई कसरी समस्याको समाधान गर्न सक्छु है भने त्यसतर्फ लाग्छु र म चाहिँ जहिले पनि हाँसिरहेको छु है, मनमा जति पीडा भए पनि।
हामीले हेर्दा पनि त्यसै देखिनुहुन्छ होइन।
हजुर।
अनि जीवन के रहेछ यो मान्छेको जीवन वास्तवमा?
भन्नुहोस् त तपाईँको
मान्छेको जीवन एउटा हामीलाई भगवान्ले एउटा गरिदिएको भन्छ नि हजुर, मलाई चाहिँ एकदम कस्तो लाग्छ नि, मान्छेको जीवन हो, एकचोटिको चोला हो होइन, हामीले सङ्घर्ष गर्नुपर्छ।
गिफ्टेड।
कुनै आफूले कुन क्षेत्रप्रति चाहिँ आकर्षण गरेर चाहिँ काम गरेको हुन्छ नि, ती क्षेत्रतर्फ लाग्दा एकदम राम्रो हुन्छ। मान्छेको जीवन राम्रो छ सर।
अनि तपाईँ अहिलेसम्म तपाईँ दर्शक श्रोता अथवा तपाईँको साथीभाइले तपाईँको बारेमा नजानेको कुरो जो उहाँलाई थाहा छैन, के हो त्यस्तो कुनै सेक्रेट अफ लाइफ
नजानेको कुरो चाहिँ
तपाईँको बारेमा थाहा नपाएको कुरो तपाईँ के गर्नुहुन्छ जो चाहिँ अरूलाई थाहा छैन,
थाहा छैन। अब हजुर, मेरो ह्याबिट चाहिँ म छिट्टै रिसाउँछु।
जस्तो बानी बेहोरा त्यस्तो? ए त्यो धेरैलाई थाहा छैन।
हजुर, म छिट्टै रिसाउँछु अनि रिसाएपछि लङ रिसाइरहन्छ कि लङ टाइमसम्म।
हजुर हजुर।
अनि त्यसपछि मेरो साथी छ होइन एउटा।
अब अन्तिममा तपाईँलाई जुन बाल्यकालदेखि माथि अहिलेसम्म सम्झिनु पर्ने स्कुल जीवनका बाहिरका केही साथीहरूको नाम भन्नुहोस्, सानोमा पढ्दादेखि।
हजुर, मैले साथीको कुरा गर्दा गर्दै हजुरले जोड्नुभयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
साथीभन्दा मेरो स्कुलको साथीभन्दा पनि मेरो बाह्य साथी हुनुहुन्छ है देवी।
हजुर।
यहाँले चाहिँ मलाई एकदम हरेक देवी हो, देवी चेपाङ।
उहाँको नाम फेरि भन्नुहोस् त। हजुर हजुर।
र यहाँले चाहिँ अब साइनो पर्दा चाहिँ मेरो भदैनी पर्छ दाईको छोरी।
कहाँको हो, कहाँ हुनुहुन्छ? हजुर हजुर।
र एकदमै हेल्प गर्यो हरेक दुःख सुख कष्टमा पनि यहाँले मलाई धेरै साथ चाहे किन आर्थिक नै नहोस्, आर्थिकमा पनि धेरै सहयोग गरेको छ। माया पनि त्यस्तै दिएको छ होइन, शिक्षामा नि यस्तो गर्नुपर्छ है भनेर यहाँले चाहिँ मलाई धेरै हौसला बढाउनुहुन्छ। एकदम खुसी लाग्छ। मेरो बेस्ट फ्रेन्ड भनेको नै मेरो साथी देवी छ है गाउँमा।
अनि माथि स्कुलमा पढ्दाको चाहिँ को को हुनुहुन्छ? जस्तो माविमा पढ्दा विजय भवानीका कोही साथीहरूलाई सम्झिनुहुन्छ?
स्कुलमा पढ्दा त अब विजय भवानीमा सबै साथी मेरो बराबर छ है।
कसैको नाम नलिने, त्यस्तो स्पेसल
हुनुहुन्छ अब सबै नजिक भन्ने साथी चाहिँ रूपा हुनुहुन्छ है।
अलि नजिक भने सँगै हिँड्ने। रूपा। हजुर।
रूपासँग चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो स्कुल पढ्दाखेरि। अरू साथी सबै बराबर हो मेरो लागि।
अन्तिममा तपाईँ जो प्रति सधैँ ऋणी हुनुहुन्छ, जसले तपाईँको जीवनमाथि उपकार गरेको छ, त्यो को हुनुहुन्छ? तपाईँ आमा, बुवा अथवा कोही दाजुभाइ?
मेरो विशेष त म मेरो फ्यामिलीलाई सम्झन चाहन्छु, मिस गरिरहेको छु।
हजुर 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 हजुर।
मेरो मम्मी हुनुहुन्छ, मम्मी साथसाथै दाइ हुनुहुन्छ। मम्मीले चाहिँ मलाई अब बाबा नहुँदा पनि त बाबाको माया दिए।
बाबा बित्नु भयो तपाईँको?
हजुर, म 6 क्लास अध्ययन गर्ने क्रममा चाहिँ मेरो बाबा बित्नुभयो। त्यसपछि मम्मी हुनुहुन्थ्यो। मम्मीले दुःख कष्ट सबै सहेर बाबा मम्मी दुवैको माया दिएर हुर्काउनु भयो, पढाउनु भयो, फुर्काउनु भयो, अहिले यस स्थानसम्म नै पुर्याउनु भयो। र शिक्षाप्रति चाहिँ मलाई दाइले एकदमै गाइड गर्नुहुन्छ।
दाईको नाम भन्नुहोस् न, अहिले कहाँ हुनुहुन्छ?
दाइको नाम विनेश हो। दाइ घरमै हुनुहुन्छ र अहिले श्री टोमन डाँडा निमाविमा चाहिँ दाइले पढाउनुहुन्छ।
ए उहाँ शिक्षक पनि हुनुहुन्छ।
हजुर, अहिले करारमा उहाँले पढाउनु भएको छ।
हजुर हजुर।
एकदम दाइलाई म मिस गरिरहन्छु। दाइले मलाई एकदम कडा भन्दा पनि एकदम गाइड गरेर म अहिले यो स्थानमा हो। म मेरो मम्मी र दाइलाई
हामीप्रति म पनि तपाईँको दाईप्रति गर्व गर्छु, किनभने तपाईँले एउटा बहिनीलाई पढाएर यो स्तरमा ल्याएर डोर्याउँदै राम्रो बाटोमा हिँडाउनु भएको छ।
हजुर
त्यस्ता दाईहरू थोरै बहिनीले मात्रै पाउँछन्।
हजुर हजुर, पक्कै पनि सम्भवतः म भाग्यमानी भएर नै त्यस्तो दाइ पाएको होला जस्तो लाग्छ।
अन्तिममा केही छुटेका कुरा छन् भने भन्नुहोस्, केही भन्नुपर्ने, केही तपाईँ मनमा लागेको।
त्यस्तो छुटेको कुरा त खासै केही छैन। मैले जवाफ दिने खालको कुरा सबै हजुरले सोधिसक्नु भएको छ है सर। त्यस्तो छुटाउनु भएको छैन र मलाई छुट्याएको जस्तो पनि लाग्दैन।
र अहिले जुन यो एफएममा काम गर्नुभएको छ, यहाँको कस्तो छ वातावरण, यहाँ कस्तो छोटो, यहाँको कतिको सहयोगी हुनुहुन्छ स्टाफहरू, म्यानेजरहरू?
वातावरण एकदम राम्रो छ यहाँको। सहयोगी म्यानेजरले एकदम पहल गरिराख्नु भएको छ।
म्यानेजर को हुनुहुन्छ यहाँको?
म्यानेजर हाम्रो दानबहादुर गुरुङ हुनुहुन्छ अनि अध्यक्ष चाहिँ प्रताप गुरुङ हुनुहुन्छ र यहाँहरूले एकदम म्यानेजमेन्ट गरिराख्नु भएको छ।
हजुर हजुर
स्टाफ पनि एकदम सहयोगी भावनाको हुनुहुन्छ सबैजना र लेडिज त म मात्रै हो, तर पनि यहाँहरूले एकदमै हेल्प गर्नुहुन्छ हरेक काममा।
हजुर हजुर।
खुसी लाग्छ, मिलेर गरिरहेका छौँ।
तपाईँ लेडिज हुनुहुन्छ, एक्लै भए पनि वान पिस हुनुहुन्छ।
हजुर हजुर,
खुसी लाग्यो आज बोल्ने अवसर दिनुभयो, मसँग बोलिदिनु भयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु।
हजुरलाई पनि एकदम आफ्नो छोटो बिजी बावजुदको महत्त्वपूर्ण समय मिलाएर चाहिँ आज मेरो इन्टरभ्यू लिनको लागि भनेर यहाँसम्म आउनुभएछ। हजुरलाई पनि भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, धन्यवाद।